सैन्य यातायात विमान दुर्घटनापछि कोलम्बिया शोकमा डुबेको छ। दुर्गम अमेजन क्षेत्र पोर्टो लेगुइजामो नजिकै सैन्य यातायात विमान दुर्घटना हुँदा 66 जनाको मृत्यु भएको छ। दुर्घटनामा दर्जनौं घाइते भएका छन्। 128 जना सवार रहेको उक्त विमान उडेको केही समयमै दुर्घटनाग्रस्त भएको थियो। कोलम्बियाका सशस्त्र बल प्रमुख ह्युगो अलेजान्द्रो लोपेज ब्यारेटोले दुर्घटनामा 66 जना सैनिकको ज्यान गएको जानकारी दिएका छन्। उनका अनुसार अझै 4 जना सैनिक बेपत्ता रहेका छन्। प्रारम्भिक अनुसन्धानमा दुर्घटना कुनै अवैध सशस्त्र समूहको आक्रमणका कारण नभएको देखिएको छ। दुर्घटनास्थल पोर्टो लेगुइजामो पुतुमायो प्रान्तमा पर्छ। यो इक्वेटर र पेरुको सीमासँग जोडिएको दुर्गम अमेजन क्षेत्र हो। मृतकहरूको शव सानो सहरको शवगृहमा राखिएको र सीमित स्वास्थ्य पूर्वाधारका कारण घाइतेहरूलाई प्राथमिक उपचारपछि ठूला सहरतर्फ पठाइएको छ। कोलम्बियाका रक्षामन्त्री पेद्रो सान्चेजले दुर्घटनाग्रस्त विमानबाट पुतुमयोको अर्को क्षेत्रमा सेना लैजाँदै गरेको जानकारी दिएका छन्। विमानमा 115 जना सैनिक, 11 जना चालक दलका सदस्य र 2 जना राष्ट्रिय प्रहरी सवार थिए। दुर्घटनापछि 57 जनालाई जीवितै उद्धार गरिएको थियो। दुर्घटनालाई लिएर राष्ट्रपति गुस्ताभो पेट्रोले सैन्य उपकरणको आधुनिकीकरण आवश्यक रहेकोमा जोड दिएका छन्। प्रशासनिक कमजोरी र ढिलासुस्तीका कारण सुधारका प्रयासहरू अवरुद्ध भएको उल्लेख गर्दै उनले जिम्मेवार अधिकारीलाई जवाफदेही बनाउनेतर्फ सङ्केत गरेका छन्।